आइपिएलमा पनि रोयल च्यालेन्जर्स बेङ्गलोर भन्ने टिम छ, जसमा विराट कोहली नेपाल वर्ल्डको अहिले नम्बर 1 क्रिकेटर हुनुहुन्छ उहाँ। त्यो टिमले अहिलेसम्म आइपिएल जितेको छैन, तर त्यो टिमको ब्रान्ड भ्याल्यु हेऱ्यो भने आइपिएलमा सबभन्दा ठुलो ब्रान्ड भ्याल्यु बोकेको टिम हो। त्यसैले यसमा जित्ने एउटा मात्र टिम होला, तर त्यो सँगसँगै यो देशलाई नै एक ठाउँमा ल्याउन सक्ने क्षमता चाहिँ नेपाली खेलकुदले र नेपाली क्रिकेटले अझ बढी बोकेको हामीले महसुस गरेको छौँ। त्यही हिसाबले चाहिँ अहिलेको लागि हाम्रो इकोनोमिक इम्प्याक्ट भनेको चाहिँ आगामी दिनमा त्यो ठाउँमा त्यसले गर्न सक्ने एउटा जुन ऊर्जा छ, भोलि बच्चा बच्चाहरू सानो सानोदेखि नै त्यहाँ त्यो ठाउँको फ्रेन्चाइजहरूसँग आबद्ध भएर, त्यहाँको जिल्ला प्रदेशसँग आबद्ध भएर एउटा ग्रासरुट क्रिकेटमा चाहिँ इम्प्याक्ट पार्ने खालको एउटा प्लानका साथ हामी अघि बढिरहेका छौँ। नेपाल क्रिकेट सङ्घसँग लिमिटेड रिसोर्सेसहरू छन्। त्यो लिमिटेड रिसोर्सेस सँगसँगै आज फ्रेन्चाइजहरू जोडिएर ती फ्रेन्चाइजेसहरूले आज जसरी ट्यालेन्ट हन्टहरू आयोजना गर्दै आइराख्नु भएको छ, भविष्यमा झन् कतिवटा फ्रेन्चाइजले त यही ट्यालेन्ट हन्टबाट पनि आफ्नै एउटा टिम पनि रेडी गरेर त्यो प्रदेश र जिल्लामा पनि क्रिकेटको एउटा छुट्टै खालको संस्कार आफैले स्थापना गर्छु भनेर लागिराख्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ लङ टर्म छ। आजको भोलि नै अब यसमा प्रायोजन मात्र लिएर चाहिँ फाइदा लिने चाहिँ अहिले चाहिँ फ्रेन्चाइजहरूलाई छैन। अहिले नेपाल क्रिकेट सङ्घ फाइदामा देखिन्छ यहाँहरूले यसो बाहिरबाट हेर्दाखेरि, तर नेपाल क्रिकेट सङ्घले जति लगानी गरिरहेको छ, मलाई लाग्छ यो लगानी यहाँहरूले भविष्यमा गएर चाहे त्यो ग्राउन्डमा हुनसक्छ, ग्राउन्डभन्दा बाहिरको प्रमोसनल एक्टिभिटिजमा हुन्छ, त्यो सबै कुराबाट पनि यहाँहरूलाई हामी प्रस्तुत र जानकार गराउने नै छौँ। अहिलेको लागि लङ टर्म इम्प्याक्ट भनेको नेपाल प्रिमियर लिगलाई चाहिँ हामीले एउटा सस्टेनेबल मोडलको रूपमा अगाडि बढेको छ, जसमा हाम्रो सबभन्दा ठुलो स्टेक होल्डर्स भनेको हाम्रो ओनर्स हो। लेख्दाखेरि या पोर्ट्रे गर्दाखेरि एनएसजिएफ भन्ने सङ्गठन छ, हाम्रो भिडियोग्राफर्सहरूको एउटा छुट्टै सङ्गठन छ, यहाँ आफ्नो विभिन्न मिडिया हाउसेसबाट पनि सबैजना आबद्ध पनि हुनुहुन्छ। हामीले अहिले आयोजना गर्न लागेको यो नेपाल भन्ने शब्दको नेपाल प्रिमियर लिग भनेको नेपाल क्रिकेट सङ्घले आयोजना गर्न लागेको मलाई लाग्छ आजको दिनसम्म घरेलु तथा अन्तर्राष्ट्रिय स्तरकै प्रतियोगितामध्ये सबभन्दा ठुलो प्रतियोगिता हुन गइरहेको छ। यसमा विगतको लगभग एक वर्षदेखि नेपाल क्रिकेट सङ्घले एउटा कमिटी गठन गरे सँगसँगै यसमा कोषाध्यक्षज्यू, म लगायत हाम्रो बोर्ड मेम्बर सुदीप शर्माजी र सम्पूर्ण नेपाल क्रिकेट सङ्घको बोर्डले चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ नेपाल प्रिमियर लिग चाहिँ भव्य बनाउनुपर्छ है भनेर हामी अगाडि बढिराख्दाखेरि आजको दिनसम्म मलाई लाग्छ एकदमै पोजिटिभ फिडब्याक्स हामीले सबै सेक्टरबाट पाएका छौँ र आगामी दिनमा अब यो नेपाल प्रिमियर लिगलाई र नेपालको क्रिकेटलाई नै अन्तर्राष्ट्रिय जगतमा हामीले एउटा स्ट्यान्ड आउट इभेन्ट बनाएर भोलि गएर स्पोर्ट्स जर्नलिजम जुन आजको समयमा कतिको प्रोफेसनली फ्रुटफुल छ त भन्ने कुरो, आज नेपाली क्रिकेटकै कुरा गऱ्यौँ भने जुन पारिश्रमिक 20 वर्ष अगाडि थियो त्यो पारिश्रमिक मलाई लाग्छ अहिले धेरै फेरबदल भइसकेको छ। त्यसमा पनि 20, 25, 30, 40 जना सँगसँगै अब चाँडै नै जिल्ला प्रदेशसम्म पुगेर नेपाल क्रिकेट सङ्घले त्यसलाई पनि अर्कै खाका दिने हामीले एउटा सोच विचार गरेका छौँ भने सँगसँगै नेपालको स्पोर्ट्स जर्नलिजममा चाहिँ भनौँ न यहाँ वर्षौँदेखि यो क्षेत्रमा लागिराख्नु भएको र भर्खर भर्खर मात्र यो क्षेत्रमा प्रवेश गर्नुभएको सम्पूर्णलाई चाहिँ हामी के एउटा आग्रह गर्न चाहन्छौँ या यहाँहरूलाई एउटा प्रश्न पनि के गर्न चाहन्छौँ भने यदि अब नेपाल क्रिकेट या नेपाली खेलकुद या नेपाल प्रिमियर लिगलाई हामीले कन्ट्रीको लागि नै एउटा स्पोर्ट्स जर्नलिजम र स्पोर्ट्सको पर्सपेक्टिभबाट यसलाई अझ नेक्स्ट लेभलमा लानु छ भने यसमा न्युज आउँछ, न्युज छापिन्छ, इभेन्ट हुन्छ, इभेन्ट सकिन्छ, तर त्यो सँगसँगै कुन इभेन्टको उद्देश्य के हो, त्यो उद्देश्य सँगसँगै त्यो इभेन्टले गर्न खोजेको नतिजाहरू के कस्ता छन् र एक आपस बिचको जुन अहिले अलिकता हामीले हेर्दाखेरि चाहिँ एउटा क्रिकेटिङ पर्सपेक्टिभबाट, स्पोर्टिङ पर्सपेक्टिभबाट म आज यहाँ एउटा नेपाल क्रिकेट सङ्घको सचिव मात्र नभइकन एउटा इन्टरेक्टिभ वेमा यहाँहरूको पनि सुझावहरू लिउँ र हाम्रो पनि सुझावहरू राखौँ भनेर नै हामी यहाँहरू सामु उपस्थित भएका छौँ। त्यसैले हामी यहाँहरूलाई पनि एक आफ्नो राय प्रतिक्रिया दिन आग्रह गर्छौँ कि यदि अब नेपाल प्रिमियर लिगलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देशव्यापी रूपमा यसलाई अझ भव्य बनाउनु छ र नेपाली क्रिकेटलाई नै अब नयाँ डाइमेन्सनमा लानु छ भने हामी के कस्ता खालका भनौँ न प्रयासहरू गर्न सक्छौँ। यसमा यदि यहाँहरूमध्ये कसैले केही कुराहरू राख्न मन छ भने यहाँहरूले कृपया हात उठाइदिनु होला। हाम्रो मिडिया म्यानेजर भानुजीले यहाँहरूलाई माइक दिनुहुनेछ र आफ्नो भनाइलाई यहाँले हाम्रो सामु सबैको सामु राख्न सक्नुहुनेछ।
नमस्ते, मेरो नाम अनन्त वाग्ले, nepalese.com, Nepalese टिभीबाट। यहाँ चार पाँच पाँच।
एउटा एजेन्डा रहेछ होइन, फर्स्ट एजेन्डामा चाहिँ मैले आफ्नो क्वेरी राख्न चाहेँ। अगाडिदेखि नै एनपिएल भन्दा अगाडिदेखि नै विभिन्न फ्रेन्चाइज लिगहरू भइरहेको थियो, जस्तै एभरेस्ट प्रिमियर लिग थियो, पोखरा प्रिमियर लिग, धनगढी प्रिमियर, विभिन्न लिगहरू थियो। त्यो लिगभन्दा नेपाल प्रिमियर लिग के फरक हुनेछ र यो विभिन्न लिगहरूले चाहिँ हामीले देखिरहेछौँ, विभिन्न ठाउँमा देखिरहेछौँ, ग्रासरुटलाई चाहिँ एकदम धेरै एम्फासिस दिएर ग्रासरुटबाट धेरैभन्दा धेरै प्लेयर र एक्सपिरियन्स प्लेयरहरू ल्याएर उनीहरूलाई संमिश्रण गराएर एउटा ग्रासरुट डेभलपमेन्टमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। र यो एनपिएल चाहिँ कसरी फरक हुनेछ अन्य लिगहरूभन्दा? र यसैमा अर्को पनि जोड्न चाहेँ मैले, यो चाहिँ सायद इकोनोमिक इम्प्याक्टमा आउँछ होला, त्यही पनि मैले यहाँ क्वेरी राखिहालेँ, अर्कोचोटि पाइन्छ पाइँदैन बोल्नलाई है, धेरैजना हुनुहुन्छ। यो फ्रेन्चाइज लिग भन्ने बित्तिकै धेरै ठाउँमा चाहिँ पैसा कमाउने मात्र देखिएको छ। जस्तै टिमहरू बनायो, विभिन्न लिएर आयो, स्पोन्सर लिएर आयो, त्यो एउटा सीमित घेरामा मात्रै देखिरहेको छ। यो चाहिँ कसरी फरक हुनेछ एनपिएल? यति मेरो प्रश्न। Thank you.
Thank you. सर्वप्रथम त अब फ्रेन्चाइज लिगकै कुरा गर्दाखेरि अब फ्रेन्चाइज क्रिकेट नेपालमा योभन्दा अगाडि तिनवटा भएका छन्, Everest Premier League, Dhangadhi Premier League र पोखरा प्रिमियर लिग। यहाँहरूले साँच्चीकै अलिकता गहराएर त्यो फ्रेन्चाइजको मोडल हेर्नुभयो भने तिनवटा फ्रेन्चाइजमध्ये तिनटै लिगको दुईवटा तिनवटा टिम ओनर्स बाहेक कुनै पनि टिमले खासै आर्थिक लाभ हासिल गर्न सकेको छैन। इनफ्याक्ट उहाँहरूको लगानी नै धेरै देखिएको छ। आज नेपाल क्रिकेट सङ्घले एनपिएल किन भिन्न तरिकाले आयोजना गर्न खोज्दैछ या हाम्रो प्रयास किन हुनेछ भन्ने कुरामा चाहिँ सर्वप्रथम त अहिले जुन लगानी एउटा फ्रेन्चाइजले गरेको छ, त्यो लगानी सँगसँगै नेपाल क्रिकेट सङ्घले जुन लगानी गरेको छ त्यो लगानीमा त पहिलाको दुईवटा तिनवटा फ्रेन्चाइज लिग त एक पक्ष लगानीले पनि त्यो प्रतियोगिता आयोजना सम्पन्न हुने जस्तो देखिन्छ। अहिले हामीले यो गर्न लागेको एउटा प्रतियोगिता मात्र नभइकन देशमा नै एउटा खेलको संस्कार बसाल्नुपर्छ है भन्ने खालको एउटा सोच विचारका साथ हामी अगाडि बढेका छौँ। आज कर्णाली याक्स, काठमाडौँ गोर्खास, विराटनगर किङ्स भनौँ, हामी सुदूरपश्चिम रोयल्स भनौँ, जुन नामहरू आएका छन्, भविष्यमा हाम्रो चाहना के हो भन्दा पहिला पहिला फ्रेन्चाइज लिगहरू हुन्थे, प्रतियोगिता हुन्थ्यो, प्रतियोगिता एउटा टिमले जित्थ्यो, कोही हार्थ्यो, दर्शकहरू आउनुहुन्थ्यो, म्याच सकिन्थ्यो। तर अहिले हामीले के गरेका छौँ भने हाम्रो फ्रेन्चाइज ओनर्सहरूसँग कोअर्डिनेट गरेर सर्वप्रथम त त्यो ठाउँको क्रिकेटमा इम्प्याक्ट पार्नको लागि अहिले हामीले त्यो फ्रेन्चाइजेसहरूलाई हाम्रो जिल्ला र प्रदेश अन्तर्गतको जुन नेपाल क्रिकेट सङ्घसँग आबद्ध हाम्रो संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग हामी जोड्न खोजिरहेका छौँ। नेपाल प्रिमियर लिगसँग आबद्ध सम्पूर्ण हाम्रो फ्रेन्चाइजेसहरूलाई आफआफ्नै एउटा क्रिकेट एकाडेमी, त्यो एकाडेमी इस्टाब्लिस गर्ने हक अधिकार हरेक फ्रेन्चाइजलाई छ। जस्तो हाम्रो 8वटा फ्रेन्चाइज हेऱ्यो भने दुईवटा फ्रेन्चाइज प्रदेशको नाममा छन्, तिनवटा फ्रेन्चाइज प्रदेशको नाममा छन् भने बाँकी सब चाहिँ सहरको नाममा जोडिएका छन्। अब यो नाम जोडिनुको कारणहरू पनि अब देशको भौगोलिक क्षेत्रमा सबैले आफ्नो ठाउँको नाम आओस् भन्ने पनि थियो, तर नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकबाटै हामीले बसेर धेरै छलफल गरेर निर्णय गरेर यो 8वटा नाम यहाँहरू सामु आएको हो। त्यसैले यो संस्कार हामीले जुन एउटा बसाल्ने प्रयास छ, यसमा फ्रेन्चाइज ओनर्सहरूलाई नेक्स्ट 3 to 4 इयर्ससम्म उहाँहरूले जति नै लगानी गरे पनि उहाँहरूले खासै अहिले यो त्यहाँबाट आर्थिक लाभ चाहिँ पाउन सक्नु हुँदैन। किन भन्दा यो कुरा नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गर्नुभन्दा अगाडिदेखि नै सम्पूर्ण हाम्रो अहिले 8वटा फ्रेन्चाइज र जो फ्रेन्चाइज दिन चाहनुहुन्थ्यो उहाँहरूसँग नि कोअर्डिनेट गरेर चाहिँ उहाँलाई क्लियरली के भनेको थियौँ भने हामीले यहाँले सुरुको फर्स्ट 3 देखि 4 वर्षसम्म गर्नुपर्ने लगानीहरू यति यति छन् है भनेर। आज जब नेपाल क्रिकेट सङ्घले रिक्वेस्ट फर प्रपोजल निकालेर फ्रेन्चाइज ओनरसिपको हामीले नोटिस निकाल्यौँ, 16वटा टिम, 16वटा पोटेन्सियल ओनर्सहरूले एउटा इच्छा देखाउनु भएको थियो कि हामी पनि नेपाल प्रिमियर लिगमा टिम किन्न चाहन्छौँ भनेर। त्यो चाहिँ मलाई लाग्छ नेपाली क्रिकेटले गरेको उपलब्धिको एउटा ठुलो माइलस्टोन हामी त्यो पनि किन लिन्छौँ भन्दाखेरि हामीले 6वटा फ्रेन्चाइजबाट स्टार्ट गर्छु भनेर सुरुवात गरेको जर्नीलाई चाहिँ पछि त्यति धेरै आवेदनलाई चाहिँ हामीले 6बाट 8सम्म बनायो। र यो किन बनायो भन्दाखेरि देशको सबै ठाउँलाई समेट्ने एउटा हामीले प्रयास गरेका हौँ। र भविष्यमा जुन लगानीको कुरा छ, सम्पूर्ण हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई हामीले धन्यवाद भन्नुपर्छ। र अर्को सुखको पक्ष या राम्रो पक्ष के पनि हो भन्दाखेरि त्यो 8वटा फ्रेन्चाइज सँगसँगै अर्को 8वटा फ्रेन्चाइजहरू पनि बाहिर हुनुहुन्छ जसले नेपाल प्रिमियर लिगमा फ्रेन्चाइज टिम ओनरसिप लिनको लागि र फ्रेन्चाइज टिमसँग जोडिनको लागि। त्यसैले भविष्यमा गएर अब पहिलो संस्करणपछि मलाई लाग्छ हामीलाई पनि एउटा नयाँ खाका के आउनेछ भन्दाखेरि अब यो फ्रेन्चाइज मोडलमा चाहिँ टिमले कति पैसा खर्च गरेर चाहिँ आफूले आफूलाई सस्टेन गर्न सक्छ। हामीले एउटा इकोनोमिक मोडल बनाएको छौँ जुन 10 वर्षसम्मको छ। त्यो 10 वर्षको टाइम समयसम्म हरेक फ्रेन्चाइजले दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षदेखि कसरी आफ्नो भनौँ न लगानी गरेको पैसाहरू फिर्ता लिने या त्यो सँगसँगै त्यो जुन कल्चर भन्ने कुरा मैले बारम्बार प्रयोग गरिरहेको छु। भविष्यमा हामी के चाहन्छौँ भने सुदूरपश्चिमको हरेक व्यक्ति या हरेक समर्थकले चाहिँ सुदूरपश्चिम रोयल्स चाहिँ मेरो टिम हो भनेर त्यो जर्सी, त्यहाँको मर्चेन्डाइज किन्ने माहौल बनोस्। विराटनगर किङ्समा कुनै खेलाडी आज आबद्ध छन् भने त्यो खेलाडी चाहिँ चाहे काठमाडौँको होस् या ललितपुरको होस् या बाराको होस्, एउटा ठाउँबाट खेलिसकेपछि त्यो ब्रान्डको रिप्रेजेन्टेसन भइसकेपछि हामीले हेरेका छौँ आइपिएलमा पनि रोयल च्यालेन्जर्स बेङ्गलोर भन्ने टिम छ जसमा विराट कोहली नेपाल वर्ल्डको अहिले नम्बर 1 क्रिकेटर हुनुहुन्छ उहाँ। त्यो टिमले अहिलेसम्म आइपिएल जितेको छैन, तर त्यो टिमको ब्रान्ड भ्याल्यु हेऱ्यो भने आइपिएलमा सबभन्दा ठुलो ब्रान्ड भ्याल्यु बोकेको टिम हो। त्यसैले यसमा जित्ने एउटा मात्र टिम होला, तर त्यो सँगसँगै यो देशलाई नै एक ठाउँमा ल्याउन सक्ने क्षमता चाहिँ नेपाली खेलकुदले र नेपाली क्रिकेटले अझ बढी बोकेको हामीले महसुस गरेको छौँ। त्यही हिसाबले चाहिँ अहिलेको लागि हाम्रो इकोनोमिक इम्प्याक्ट भनेको चाहिँ आगामी दिनमा त्यो ठाउँमा त्यसले गर्न सक्ने एउटा जुन ऊर्जा छ, भोलि बच्चा बच्चाहरू सानो सानोदेखि नै त्यहाँ त्यो ठाउँको फ्रेन्चाइजहरूसँग आबद्ध भएर त्यहाँको जिल्ला प्रदेशसँग आबद्ध भएर एउटा ग्रासरुट क्रिकेटमा चाहिँ इम्प्याक्ट पार्ने खालको एउटा प्लानका साथ हामी अघि बढिरहेका छौँ। नेपाल क्रिकेट सङ्घसँग लिमिटेड रिसोर्सेसहरू छन्। त्यो लिमिटेड रिसोर्सेस सँगसँगै आज फ्रेन्चाइजहरू जोडिएर ती फ्रेन्चाइजेसहरूले आज जसरी ट्यालेन्ट हन्टहरू आयोजना गर्दै आइराख्नु भएको छ, भविष्यमा झन् कतिवटा फ्रेन्चाइजले त यही ट्यालेन्ट हन्टबाट पनि आफ्नै एउटा टिम पनि रेडी गरेर त्यो प्रदेश र जिल्लामा पनि क्रिकेटको एउटा छुट्टै खालको संस्कार आफैले स्थापना गर्छु भनेर लागिराख्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ लङ टर्म छ। आजको भोलि नै अब यसमा प्रायोजन मात्र लिएर चाहिँ फाइदा लिने चाहिँ अहिले चाहिँ फ्रेन्चाइजहरूलाई छैन। अहिले नेपाल क्रिकेट सङ्घ फाइदामा देखिन्छ यहाँहरूले यसो बाहिरबाट हेर्दाखेरि, तर नेपाल क्रिकेट सङ्घले जति लगानी गरिरहेको छ, मलाई लाग्छ यो लगानी यहाँहरूले भविष्यमा गएर चाहे त्यो ग्राउन्डमा हुनसक्छ, ग्राउन्डभन्दा बाहिरको प्रमोसनल एक्टिभिटिजमा हुन्छ, त्यो सबै कुराबाट पनि यहाँहरूलाई हामी प्रस्तुत र जानकार गराउने नै छौँ। अहिलेको लागि लङ टर्म इम्प्याक्ट भनेको नेपाल प्रिमियर लिगलाई चाहिँ हामीले एउटा सस्टेनेबल मोडलको रूपमा अगाडि बढेको छ, जसमा हाम्रो सबभन्दा ठुलो स्टेक होल्डर्स भनेको हाम्रो ओनर्स हो।